एकजना अमेरिकन व्यापारी व्यापारको सिलसिलामा अफ्रिका पुग्छ र उसले पत्रिकामा अनौठो विज्ञापन देख्छ। विज्ञापनमा लेखिएको थियो कि हामीसँग 14 भाषा बोल्न सक्ने चरा छ, जो कोही लिन आउन चाहनुहुन्छ यो एड्रेसमा आउनुहोला। अमेरिकन व्यापारीको उत्सुकता बढ्यो। एउटा त पन्छीले भाषा बोल्दैन, त्यसमाथि 14 भाषा बोल्ने, अरे उनी उत्सुक भए र अफ्रिकाको त्यो पसलमा पुगे जहाँ यो चरा बेच्नको लागि राखेको थियो। यसको मूल्य कति भनेर सोध्छ। मूल्य $1,00,000 भन्छ। उनी झस्कन्छन्, $1,00,000, यो त अति भयो सर। 14 भाषा बोल्ने यो पन्छी संसारमा यही एउटा मात्रै हो, त्यसकारण यो सिङ्गल पिस हो, त्यसकारण यो $1,00,000 धेरै पैसा होइन। व्यापारीले सोध्छ, सोध्छ, कुरा मुनासिबै हो र उसले कल्पना गर्छ यदि यो चरा मैले लिएर आफ्नो देशमा फर्काएँ भने यो त न्युज बन्छ र म रातारात फेमस हुन्छु। त्यसकारण उसले चटपट चरा किन्छ $1,00,000 हालेर। तर उनको काम अफ्रिकामा बाँकी नै रहेको कारणले त्यो चरालाई पार्सल गरेर पठाइदिन्छ आफ्नो घरमा, श्रीमतीको नाममा पार्सल गरेर पठाइदिन्छ। 2-4 दिनपछि व्यापारीको काम टुङ्गिन्छ र व्यापारी बडो फेमस हुने सपना देखेर, सपना बोकेर घर फर्कन्छ र घरमा बेल थिच्दै ऊ चिच्याउँछ, प्रिय प्रिय, त्यो चरा पुग्यो, पार्सल गरेर पठाएको चरा पुग्यो? पुग्यो हजुर, पुग्यो, घरमा पुग्यो। अनि त्यो चरा सम्हालेर त राखेका छौ, हजुर आज आउने भनेर थाहा पाएर त्यही चरालाई काटेर हजुरलाई तरकारी बनाएर राखेको छु भन्छ। Can you imagine? त्यसपछि त्यो व्यापारी छाँगोबाट खसे जस्तो फिलिङ गर्छ, $1,00,000 गुम्यो। हे मोरी, किन काटेको त्यसलाई? त्यो त 14 भाषा बोल्ने चरा हो। के रे, 14 भाषा बोल्ने चरा? अरे मैले उसलाई समात्दा, काट्न खोज्दा एउटै भाषा बोलेन, त्यसकारण काट्नु पर्यो। Can you imagine it? यो कथा होइन, मान्छेको व्यथा हो। जब 14 भाषा बोल्न सक्ने चराले आफ्नो एउटै पनि भाषा प्रयोगमा ल्याएन, त्यसपछि त्यो चरा काटियो। यो कथा चराको हो र व्यथा मान्छेको हो। किनभने मानसिक समस्या सुरु हुनुका तीनवटा प्रमुख कारणहरू छन्। पहिलो कारणलाई बायोलोजिकल कारण, दोस्रो साइकोलोजिकल कारण, तेस्रो इन्भाइरोमेन्टल कारण भनेर छुट्याइएको छ। अहिले हामी साइकोलोजिकल कारणको खण्डमा कुरा गरिरहेका छौँ। याद राख्नुहोस् यो कुरा, मानसिक समस्या सुरु हुँदै मानसिक रोग बन्दै आत्महत्यासम्म पुग्नुका तीन खण्डमा कारणहरू विभाजित छन् र यो तीन खण्डमध्ये बायोलोजिकलको एउटा सेक्सन छ, साइकोलोजिकल कारणको सेक्सन छ र इन्भाइरोमेन्टल कारणको सेक्सन छ। अहिले हामीले चर्चा गरिरहेको यो श्रृङ्खला साइकोलोजिकल कारणको श्रृङ्खला र हामीले सुरुमै भनेका छौँ कि प्रतिकूल परिस्थिति, साह्रै ठुला ठुला दुःखहरू आइपर्दा मान्छेहरूको मन नेगेटिभ हुन्छ, नकारात्मक हुन्छ र यो नकारात्मक मनलाई उसले 4 मिनटभित्र कन्ट्रोलमा ल्याउन सकेन या त्यसलाई डाइभर्ट गर्न सकेन कतै, त्यसपछि यो लामो हुँदै गयो भने यही लामो हुने क्रममा मानसिक समस्या बन्छ। यो कुरा हामीले बार बार दोहोऱ्याइसक्यौँ। र यसरी मानसिक समस्या, यो मानसिक समस्या जुन साइकोलोजिकल कारणको श्रृङ्खला अन्तर्गत यो पनि एउटा प्रमुख कारण हो कि जब जब मान्छेलाई ठुला ठुला घटनाहरू, दुर्घटनाहरू आइलाग्छ, पीडाहरू, दर्दहरू सुरु हुन थाल्छ, त्यसमा अधिकांश मान्छेहरू त्यसबाट पार हुन्छन्। तर अहिलेसम्म देखिएका 25% जो मानसिक रोग झेल्न बाध्य भए, डिप्रेसन जस्ता, एङ्जाइटी जस्ता रोग झेल्न बाध्य भए, यी मान्छेहरूले के गर्दा रहेछन् भने साह्रै पीडा भएपछि त्यो पीडालाई प्रकट गर्दैनन्। यो कुरा फेरि पनि बुझ्नुहोस्। ती मान्छेहरू जसलाई मानसिक रोग, डिप्रेसन, एङ्जाइटी जस्ता मानसिक रोग लाग्छ फ्युचरमा, तिनीहरूको एउटा स्वभाव के हुन्छ, चोट पर्दा, पीडा पर्दा, दर्द आउँदा उनीहरूले कसैलाई भन्दैनन्, चुपचाप बसिदिन्छन्, घोसे मुन्टो लाएर बसिदिन्छन्, चुपचाप, सेयर कसैलाई पनि गर्दैनन् उनीहरूले। कति मान्छेहरू यहाँसम्म पुग्छन् कि कोठाभित्र गएर झ्याल ढोका बन्द गरेर बसिदिन्छन्, केही पनि गर्दैनन् र आफ्नो पीडा दर्दलाई आफैभित्र भुङ्ग्रोको आगो जस्तै सुरक्षित पारेर बसिदिन्छन्। Can you imagine it? त्यसैले यो श्रृङ्खलामा हामीले बुझ्नुपर्ने कुरा, जब जब ठुला ठुला चोट पर्छ, मनमा पीडा हुन्छ, दर्द हुन्छ, त्यो बेला त्यसलाई सम्हाल्ने तरिका, मानसिक रोग कहिल्यै आउन नदिने तरिका के हो त भने एक्सप्रेस it. नत्र अघिको चरा मारिए जस्तै, अघिको कथामा चरा 14 भाषा जान्ने चरा मारिए जस्तै हामी थुप्रै पढेका, लेखेका, कमाएका, विद्वान भएका, बुद्धिमान भएका मान्छे पनि कुनै बेला मानसिक रोगको शिकार बनिदिन्छ र त्यसबाट सिद्धिन्छ। दुनियाँमा सफल भएका मान्छेहरू मर्लिन मुनरो जस्ता विश्वविख्यात कलाकारहरू, कर्ट कोबेन जस्ता विश्वविख्यात सङ्गीतकारहरू, अर्नेस्ट हेमिङवे जस्ता नोबेल पुरस्कार विजेता, यी मान्छेहरूले सुद्धा आत्महत्या गरेका छन्। किनभने मानसिक समस्या आउन साथ, मानसिक पीडा आउन साथ त्यो मानसिक समस्यालाई, मानसिक पीडालाई रोगमा बदल्न नदिनको लागि, रोगसम्म नपुर्याउनको लागि उनीहरूले केही पनि गरेनन्। याद राख्नुहोस्, केही गर्नु पर्थ्यो त केही पनि गरेनन्, केही गर्नु पर्थ्यो त केही पनि गरेनन्। यसलाई यसरी पनि बुझौँ, कुखुराले अन्डा पार्छ तर हरेक अन्डा चल्ला बन्दैन। कुखुराले अन्डा पार्छ तर हरेक अन्डा चल्ला बन्दैन। यदि कुखुराले पारेको अन्डालाई फेरि कुखुराले छोपेर बस्यो भने, कहीँ नगइकन छोपेर बस्यो भने अनि त्यो अन्डा कालान्तरमा गएर कुखुरा बन्ने हो। त्यस्तै मानसिक पीडा, दर्द विभिन्न कारणले जीवनमा हिजो पनि आएको थियो, आज पनि आइरहेको होला र भोलि पनि आउनेछ। यो कुरा पनि याद राख्नुहोस्, मानसिक पीडाका श्रृङ्खलाहरू आउने कारण, मानसिक पीडाका बाढी आउने कारण हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। किनकि हामीलाई माया गर्ने मान्छे फटाफट बितिरहेको हामी देख्छौँ। Can you imagine it? त्यसकारण मानसिक समस्या ल्याउने कारकहरू, कारक तत्त्व हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, जहिले पनि रहन्छ। तर मानसिक पीडा र मानसिक रोग एउटै होइन। मानसिक पीडा सबैलाई आइलाग्छ, तर मानसिक रोग अहिलेसम्म देखिएको 25% जति मान्छे संसारभरिमा भइदिएको देखिएको छ। साला खाला 25%, कुनै कुनै देशमा यो अलिक कम होला, कुनै कुनै देशमा 33% सम्म बढेको पनि देखिएको छ। कुनै न कुनै बेला मान्छे मानसिक रोगी बनिदिएका हुन्छन्। र यसो हुनुको कारणमा आज फेरि पनि मैले जोरदारसँग भन्नुपर्छ, त्यो नबोलेको कारणले पन्छी काटिए झैँ मानसिक पीडा हुँदा, दर्द हुँदा जसले चुक्क बोल्दैन, मनभित्र आगो सल्काएर बस्छ, भुङ्ग्रो जोगाएर बस्छ, ती मान्छेलाई मात्रै यो मानसिक समस्या मानसिक रोगको रूपमा देखा पर्ने हो। याद राख्नुहोस्, फेरि पनि चोट लाग्दा, पीडा हुँदा, दर्द हुँदा त्यो सबैलाई हुन्छ। हिजो पनि भएको थियो, आज पनि भइरहेको होला, भोलि पनि हुनेछ। तर त्यसलाई प्रकट नगर्ने मान्छेहरू नै कालान्तरमा मानसिक रोगको शिकार हुने हो। नत्र भने त्यो पीडा त सबैलाई लागेको हो, लागिरहेकै छ, पछि पनि लाग्नेछ। तर सबै मानसिक रोगी बन्दैनन्। र हाम्रो स्वभाव कस्तो हुन्छ, एक जमात मान्छेको, उसलाई पीडा भयो भने, दर्द भयो भने कसैलाई नभनिकन टोयलेटमा पनि टाउको समातेर बसिरहन्छ। ऊ आफैलाई भनिरहेको हुन्छ, अरूलाई भन्दैन, उसले आफैलाई भनिरहेको हुन्छ। यो सबभन्दा खतरनाक कुरा हो। याद राख्नुहोस्, पोजिटिभ कुरा जुन विचार आउँछ नि मनमा, त्यो अरूलाई नभने पनि हुन्छ। पोजिटिभ योजनाहरू, पोजिटिभ आइडियाहरू, लक्ष्यहरू, गोलहरू, ठुल्ठुला योजनाहरू त्यो कसैलाई नभन्नु फाइदा, आफैलाई भन्ने। त्यो एकदम यसरी टाउकोमा हात माथि राखेर, यसलाई बडी ल्याङ्ग्वेज भनिन्छ। हेर्नुहोस् त, माथि हेरेर उसले आफूलाई भनिरहेको हुन्छ गजब गजबका योजना, आँखा माथि छ, शरीर सिधा छ र उसले ढुक्क भएर आफूलाई भनिरहेको छ। याद राख्नुहोस्, महान बन्ने मान्छेहरू, महान लक्ष्य बोकेका मान्छेहरू, सफल बन्ने मान्छेहरू, ट्रान्सफर्म बन्ने मान्छेहरू, जीवनलाई गजबसँग बाँच्ने मान्छेहरू पोजिटिभ कुरा चिन्तनमा आउँदाखेरि यी यसरी आफूलाई भनिरहेको हुन्छ। उसले भन्ने तरिका हो यो बडी ल्याङ्ग्वेज, यो सफल मान्छेहरूको बडी ल्याङ्ग्वेज हो, उसले भनिरहेको हुन्छ। त्यसकारण पोजिटिभ कुरा अरूलाई नभने हुन्छ। जसरी हाँसले पानीमा पौडी खेल्दा हाँस खुइया गइरहेको त देखिन्छ बाहिरैबाट, तर ऊ किन खुइया गइरहेको कसैले पनि देख्दैन, किनकि उसको दुईवटा खुट्टा भित्र हुन्छ। उसले भित्रैभित्र चाहिँ चालिरहेको हुन्छ क्या, खुइ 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 खुट्टा चालिरहेको हुन्छ। हाँस खुइया उसले प्रगति गरिरहेको, अगाडि बढिरहेको सबैले देख्छ, तर खुट्टा चालिरहेको कसैले देख्दैन। दुरुस्त त्यस्तै सफल हुने, महान हुने मान्छेहरूले यी यसरी टाउकोमा हात हालेर उसले भित्रबाट खुट्टा चालिरहेको हुन्छ पोजिटिभ थिङ्किङका। उसले कसैलाई भन्दैन आफ्नो योजना। Can you imagine it? त्यसकारण यदि पोजिटिभ कुरा हो भने, महान कुरा हो भने कसैलाई नभन्नु राम्रो, आफैलाई भन्नु, आफैलाई योजना बनाउनु, भनिराख्नु। त्यसले तपाईँलाई अझ बढी उत्साहित बनाउँछ, किनकि जति जति पोजिटिभ थिङ्किङ गरिन्छ त्यति त्यति तपाईँको केमिस्ट्री चेन्ज हुन्छ, पोजिटिभ केमिकल, जसले तपाईँलाई पोजिटिभ काम गर्नको लागि, गन्तव्यसम्म, लक्ष्यसम्म पुग्नको लागि सहयोग गर्छ। याद राख्नुहोस् यो कुरा, पोजिटिभ विचार आयो भने कसैलाई नभन्नु ल जा, आफै काफी छ। अनि नेगेटिभ विचार आयो भने, नेगेटिभ योजनाहरू आयो भने, आत्महत्या गर्ने योजना कहिलेकाहीँ आउँछ नि, म मर्दिन्छु, यो कसैलाई नभन्नुहोस्, तपाईँ सिद्धिन्छ। तर कसैलाई भन्यो भने तपाईँ बच्नुहुन्छ। याद राख्नुहोस्, मलाई विष खाएर मर्नु मन लाग्यो, कसैलाई मैले भनेँ भने म त्यहीँ सिद्धिएँ, तर मैले भनेँ भने म सिद्धिनै सक्दैन, किनकि भन्नासाथ नै मलाई हल्का भइसकेको हुन्छ। याद राख्नुहोस् यो कुरा, भन्नासाथ नै मलाई मर्न मन लागेछ भनेर कसैको अगाडि भन्ने मान्छेले मर्दैन क्या, किनकि भन्नासाथ ऊ हल्का भइसकेको हुन्छ, मर्ने चान्सै हुँदैन। अनि जसले चुपचाप केही पनि भन्दैन, पीडा दर्द दुनियाँभरका पीडा पनि आफ्नो काँधमा बोक्छ, आफ्नो पीडा त छँदैछ, यसरी लुरु लुरु बाँच्ने र गम्भीर भएर बस्ने मान्छे जसले सेयरिङ गर्दैन कसैसँग हो, तिनीहरूले गएर अन्ततः आत्महत्या गरेको रेकर्ड पाइएको छ। उसले भन्दै भन्दैन, चुपचाप उसले नोट लेखेर मात्रै जान्छ अन्तमा। तर जसले भन्छ उसले गर्दैन। फेरि किन गर्दैन त भन्नाले यो एक्सप्रेसन दिनासाथ यो भनेको बान्ता गरे जस्तै हो। कहिलेकाहीँ हामीले नचाहिने खाना खाइदिन्छौँ, फुड पोइजनिङ भइदिन्छ, त्यो बेला बान्ताबाट निस्कनु पर्यो कि पखाला चलेर निस्कनु पर्यो? फोहोर चिजहरू याद राख्नुहोस्, फोहोर चिज कि पखाला चलेर निस्कनु पर्यो कि चाहिँ बान्ता भएर निस्कनु पर्यो, तर त्यो निस्कनु पर्छ पर्छ पर्छ। त्यस्तै हाम्रो जीवनमा जुन आइपर्ने ठुल्ठुला नकारात्मक घटनाहरू र त्यसपछि त्यसको प्रभाव स्वरूप जुन मनमा बढ्ने पीडा, जुन दर्द, जुन समस्या हो, त्यो समस्यालाई हामीले भन्छौँ कि लुकाउँछौँ? This is the question. यदि लुकाउँछौँ भने हामी मानसिक रोगीका हकदार भइसक्यौँ या क्यान्डिडेट भइसक्यौँ। याद राख्नुहोस् यो कुरा। यदि हाम्रो स्वभाव यो पीडा र दर्दलाई सेयर गर्ने स्वभाव छैन, अरूलाई खुलाउने स्वभाव छैन भने हामी मानसिक रोगका हकदार भइसक्यौँ। ढिलो चाँडो हामीलाई मानसिक रोगी बनाउँछ। जीवनको कुन पोइन्टमा, कुन धोकामा, कुन पीडामा, कुन दर्दमा त्यो थाहा हुँदैन, तर ढिलो चाँडो हामी मानसिक रोगी बन्दैछौँ भन्ने यो ट्रेन्ड हो। त्यसकारण यो कुरालाई बुझ्नुहोला। जब जब पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, नेगेटिभ विचार आउँछ, त्यसलाई खुलाइदिनु, त्यसलाई सेयर गर्नु साथीको माझमा अथवा विज्ञहरूको माझमा अथवा गुरुहरूको माझमा, त्यसलाई सेयर गरेर त्यसलाई प्रकट गरिदिनुपर्छ। याद राख्नुहोस्, मलाई गाह्रो हुँदा त्यो गाह्रोपनलाई अर्को एकजना म जस्तै मिल्ने साथी, एकदमै मलाई नहेप्ने साथी, यो कुरा याद राख्नुहोस्, आफूभन्दा कमजोर मान्छेलाई सेयर गर्नु हुँदैन, आफूभन्दा खत्तम मान्छेलाई सेयर गर्नु हुँदैन, त्यसले फेरि उडाइदिन्छ तपाईँलाई। तर तपाईँले कम्तीमा आफू जस्तो मान्छे या आफूभन्दा मास्लो मान्छेलाई सेयर गर्नै पर्छ। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने यो मानसिक दर्द र पीडालाई लुकाउने काम नगरिकन अभिभावकहरूसँग सेयर गर्नै पर्छ, किनकि पीडा त आइ नै रहन्छ। हाम्रा छोराछोरी मानसिक रोगी भएर, एकदम मानसिक रोगी भएर औषधि खाइरहेको हामी देखिरहेका छौँ। युवा पिँढीहरू जिउँदै मरिरहेको देख्दा कति दुःख लाग्छ आमा बाबालाई। यो राष्ट्रको लागि, विश्वको लागि पनि घाटा हो। र यिनीहरू किन मानसिक रोगी भए त हाम्रा छोराछोरी? केही आमा बाबाले कमी त गरेका होइनन्, उनीहरूको लागि सबै कुरा बनाइदिएका हुन्, सबै कुरा गरिदिएका हुन्, त्यसको बावजुद पनि मेरा छोरा किन मानसिक रोगी भए, किन पीडित भए त भने छोराले कहिल्यै आमा बाबालाई कुरा सेयर गरेनन्। त्यसकारण तपाईँ आमा बाबा अभिभावक हुनुहुन्छ भने आफूभन्दा, आफू जस्तो आफूभन्दा मास्ला मान्छे खोजी खोजी त्यो पीडालाई सेयर गर्ने बानी बसाल्नु भएन भने, पीडालाई एक्सप्रेसन दिनु भएन भने अनि त्यो भित्रको पीडामा मान्छे सल्किन्छ। त्यसैले मैले अघि नै भने, यदि पोजिटिभ कुरा छ, पोजिटिभ योजना छ, ठुला ठुला राम्रो कुरा आइरहेको छ भने यो अरूलाई भन्न आवश्यकता छैन। कतिपय समयमा भन्दा बेफाइदा हुन सक्छ। तर नेगेटिभ विचार आइरहेको छ, पीडित भइरहेको छु, एकदम परिस्थितिले मेरा छोरा बिते अथवा चाहिँ बाबा बिते अथवा ठुलो व्यापारमा लस भयो अथवा गर्लफ्रेन्डले छोड्यो अथवा बोयफ्रेन्डले धोका दियो, यस्तो अवस्थामा म गम्भीर भएँ भने यो मानसिक रोग धारण गर्छ। त्यसकारण यसरी घोसो मुन्टो लाएर कोठाभित्र कैद भएर कसैलाई सेयर नगरिकन एकै ठाउँमा बसेर सोचिरह्यो भने यो मान्छे अब मानसिक रोगी बन्ने सम्भावना छ भनेर बुझ्नुहोस्। अब सिम्पल छ मेथड। सिम्पल मेथड के त भन्नाले express yourself, express yourself. तपाईँले आफ्नो पीडालाई भनिदिने, सक्यो कुरा। यति पीडा भन्नासाथ तपाईँ हल्का हुनुभयो र त्यसपछि त्यो मानसिक समस्या, त्यो घाउ अब चहराउँदैन। नम्बर 1। अब यति भनिरहँदा यहाँहरूले बटम लाइनमा त कुरा बुझ्नुभयो, ए गाह्रो परेको बेलामा, साह्रो परेको बेलामा, एकदमै नेगेटिभ विचार आएको बेलामा मरौँ मरौँ विचार आउँछ, मारौँ मारौँ विचार आउँछ, म बर्बाद भएँ, म खत्तम भएँ भनेर छटपट हुँदाखेरि त्यसको सबभन्दा ठुलो औषधि भनेको सेयरिङ हो, एक्सप्रेसन हो, त्यसलाई भनिदिनु हो। जसरी पेट दुख्दाखेरि, साह्रै पेट दुख्दाखेरि हामी के गर्छौँ? टोयलेटमा गएर त्यसलाई एक्सप्रेसन दिन्छौँ, ए पेट दुख्यो, त्यस भए एक्सप्रेसन दिएर टोयलेटमा त्यसलाई विसर्जन गर्नुपर्छ। विसर्जन नगर्दै चाहिँ नगरिकन मलद्वारलाई मात्रै टाइट गरेर बस्यो भने यसले के गर्छ हामीलाई?
दिशा लागेको छ, दिशा च्यापेको छ, पिसाब लागेको छ, पिसाब च्यापेको छ। नो, त्यो पीडा हुनु, पिसाबको पीडा हुनु, याद राख्नुहोस्, यो पिसाबको पीडा हुनु या चाहिँ यो दिशा च्यापेर पीडा हुनु, त्यसको समाधान के हो त? एक्सप्रेसन। त्यसलाई टोयलेटमा लगेर विसर्जन गर्थ्यो, राइट? त्यसलाई जति रोक्यो त्यति रोगी बन्दै जान्छ, जति रोक्यो त्यति दीर्घकालिक रोगी बन्दै जान्छ। त्यही रोगको कारण पनि मान्छे मर्न सक्छ। याद राख्नुहोस्, कतिपय मान्छेले पिसाब च्यापेर बस्छ, पिसाब लाग्छ, पिसाबै गर्न जाँदैन र त्यसको परिणामस्वरूप उसको प्रोस्टेट सुन्निन्छ। याद राख्नुहोस्, त्यो पुरुष विशेषलाई चाहिँ प्रोस्टेटको प्रब्लम धेरै हुने सम्भावना हुन्छ 40-50 वर्ष नागेपछि। किन भन्नाले सबैलाई हुँदैन, तर हुनेहरूले एउटा गल्ती के गर्छ त भन्नाले पिसाब लाग्दा पिसाब च्यापेर बस्छ, उसले पिसाबै गर्न जाँदैन। कतिलाई पेटको रोग हुन्छ दीर्घकालिक, किनभने दिशा लागेको बेलामा ऊ दिशा नगरिकन, एक्सप्रेसन नदिइकन त्यसलाई चेपेर बस्यो भने पछि पेटको रोग चाहिँ सुरु हुन्छ। त्यसकारण बेगहरू हुन्छ नि, चाहे हाच्छिउको बेग होस्, आँसुको बेग होस्, जो एक्सप्रेसन हुन खोज्दैछ, जसले आँसु रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले हाँसो रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले पिसाब रोक्छ त्यसलाई प्रब्लम हुन्छ, जसले दिशा रोक्छ त्यसलाई पनि प्रब्लम हुन्छ, जसले पसिना रोक्छ त्यसलाई पनि प्रब्लम हुन्छ। हामी जहिले पनि लुगा चाहिँ बाक्ला बाक्ला लाएर बसेर लुगा खोलिएन भने फेरि छालाको प्रब्लम हुन्छ। त्यसकारण छालाको प्रब्लम प्राय कसलाई हुन्छ? जसले कहिल्यै लुगा खोल्दैन, जहिले कहिल्यै घाम ताप्दैन, जहिले पनि लुगा लाएर मात्रै बस्छ, उसलाई छालाको प्रब्लम हुन्छ हुन्छ हुन्छ। किनकि छालाका प्वाललाई पनि सास फेर्नुपर्छ। त्यसकारण पुरै शरीर नाङ्गै बसेर घाम ताप्ने सिस्टमले छालाको रोगबाट जोगाउँछ। अब यो त छालाको रोगको कुरा गरेको होइन हामीले। जसरी शरीरका अन्य कुरालाई पनि एक्सप्रेसन दिनुपर्छ, फाल्नुपर्छ अनि स्वस्थ भइन्छ, त्यस्तै मनका कुरा, मनका दर्द र पीडालाई पनि एक्सप्रेसन दिएपछि मात्रै मान्छे कहिल्यै मानसिक रोगी बन्दैन। अब तपाईँहरूको एउटा प्रश्न त होला, सर त्यस्तो भन्ने मान्छे पाएन भने के गर्ने? किनकि भनेकै उडाइदिन्छ फेरि, भनेकै होच्याइदिन्छ फेरि। हाम्रो चारैतिर त यस्तै मान्छेहरू छन्, किन के हामी पनि त्यस्तै छौँ। कसैले चाहिँ दुःख व्यथा भन्यो भने हामी उनलाई कि हेप्छौँ कि उडाइदिन्छौँ। त्यसकारण यहाँ तै चुप मै चुप, कसैले कसैलाई भरोसा गर्दैन, विश्वास गर्दैन। यस्तो समाजमा त हामी बाँचिरहेका छौँ। त्यसकारण सर म जस्तै मान्छे विश्वास पात्र या अग्रज या गुरुवर मैले भेटाइएन भने एक्सप्रेसन कसरी दिनु त? एक्सप्रेसन दिएन भने त मानसिक समस्या आउँदो रहेछ। किन भन्नाले भोलि मेरा बुवा बित्छन्, भोलि मेरा बा आमा बित्नुहुन्छ, भोलि म बिरामी पर्छु, भोलि त हजारौँ समस्या त आइरहेकै हुन्छ, भोलि त हजारौँ समस्या मतिर आइरहेकै हुन्छ। अनि त्यो बेला त कुनै कुनै समस्याले त मलाई साह्रै पीडित बनाइदिन्छ, अनि त्यसले मलाई मानसिक रोगी बनाउन सक्छ। त्यसबाट जोगिने कसरी त? किनकि मैले यसरी एक्सप्रेसन दिने पात्र भेटाएन भने जोगिने कसरी? सायद यो प्रश्न होला यहाँ, राइट? त्यस्तो अवस्थामा अर्को एउटा बाटो छ, सबभन्दा राम्रो भन्नु नै हो। यदि भन्ने पात्र भेटिएन भने कलम समाउनुहोस् हातमा, कपी लिनुहोस्, आँखा चिम्लेर त्यो पीडालाई लेख्नुहोस्, सुई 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 लेख्नुहोस्। त्यहाँ फुल स्टप चाहिँदैन, कमा चाहिँदैन, आफ्नो व्यथा मात्रै लेख्नुहोस्, आफ्नो पीडा मात्रै लेख्नुहोस्, एकदमै लेख्नुहोस्। त्यसको बारेमा एकदमै फास्ट, त्यसलाई फास्ट एकदमै इमोसनमा आएर लेख्नुहोस्, फास्ट राइटिङ गर्नुहोस्। त्यसरी फास्ट लेख्दै जाँदा यसलाई राइटिङ थेरापी भनिन्छ। यसबाट पनि तपाईँको एक्सप्रेसन हुन्छ, यसबाट पनि मानसिक पीडाबाट जोगिन्छ। अब जाँदा जाँदै तपाईँहरूलाई ज्वलन्त उदाहरण छोडेर जाँदैछु म यसको। याद राख्नुहोस्, कुनै बेला यो देशको सबभन्दा ठुलो साहित्यिक व्यक्तित्व लक्ष्मी प्रसाद देवकोटा, जसलाई हामी महाकवि लक्ष्मी प्रसाद देवकोटा भनेर चिनेका छौँ, उनी पनि मानसिक रोगी थिए। यो कुरा थाहा नभएकाहरूले थाहा पाउनुहोस्। कुनै बेला उनी मानसिक रोगी भएर उनलाई भारतको राँचीमा भर्ती गरिएको थियो। Can you imagine it? यो देशको सबभन्दा मास्लो हस्ती साहित्यमा उनी पनि कुनै बेला मानसिक रोगबाट पीडित भएर अस्पतालमा भर्ती भएका थिए, त्यो पनि राँचीमा। अहिले पनि मान्छे कसैलाई चाहिँ पागलपन आयो भने राँची लैजाऊ यसलाई भनिने उखान आहान बाँकी नै छ, व्याप्तै छ हाम्रो समाजमा। तर लक्ष्मीप्रसाद देवकोटा पनि त्यत्रो ठुलो साहित्यिक हस्ती पनि कुनै बेला मानसिक रोगी थिए, तर उनी जिन्दगीभर मानसिक रोगी भएनन्। किन भन्नाले उनले त्यो सारा पीडालाई साहित्यमा कन्भर्ट गरे, साहित्यको रूपमा प्रकट गरे, जसको कारणले गर्दा उनी मानसिक रोगी भन्ने कुरा मान्छेले बिर्से, तर उनी महाकवि भन्ने मान्छेले सम्झिरहे। त्यसकारण मैले भने जब जब पीडा हुन्छ कोही मान्छे टुट्छ, कोही मान्छे देवकोटा जस्तो उठ्छ। याद राख्नुहोस्, जब जब जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, कोही कोही मान्छे टुट्छ, चकनाचुर हुन्छ, कोही कोही मान्छे उठ्छ देवकोटा जस्तै, लक्ष्मीप्रसाद देवकोटा जस्तै। त्यसकारण पीडा हुनु, दर्द हुनु, समस्या हुनु भनेको उठ्नको लागि द्वार खुल्नु पनि हो। पीडा हुनु, दर्द हुनु, समस्या हुनु भनेको उठ्नको लागि द्वार खुल्नु पनि हो। त्यसैले मैले धेरैपल्ट भन्छु, अभागीलाई मात्रै सानो सानो पीडा आउँछ, भाग्यमानीलाई त पीडै पनि एकदम डल्लै डल्लै पीडा आइदिन्छ। त्यो डल्लै पीडा नआएसम्म तपाईँ उठ्न चाहनै हुन्न, कोही पनि मान्छे उठ्न चाहँदैनन्। याद राख्नुहोस्। अतः त बन्धुहरू, देवकोटालाई पनि पीडा भयो, मानसिक रोगी भए, र त्यहाँबाट उनीले अस्पतालबाट होइन, मुक्ति कसरी पाए? लेखनबाट मुक्ति पाए। लेखे उनले, आफूलाई लागेका कुरा लेखे, साहित्यमा लेखे, त्यो पीडालाई, त्यो दर्दलाई कथामा लेखे, त्यो दर्दलाई, त्यो पीडालाई कवितामा लेखे। त्यसकारण उनी मानसिक रोगी होइन, महापुरुषको रूपमा हामीले चिन्यौँ। अतः यो पीडा, यो दर्द, यो व्यथा सबैको भागमा छ। त्यसलाई कि भनेर एक्सप्रेसन गर्नु, कि चाहिँ लेखेर एक्सप्रेसन गर्नु। कति मान्छेले यो पीडा गाएर एक्सप्रेसन गर्छन्, एकदम पीडा हुन्छ अनि गीत गाएर एक्सप्रेसन गर्छन्। याद राख्नुहोस्, यो पनि आफूलाई सुनाउने योग्य, आफूले सुनाउने योग्य पात्र भेटिएन भने गीत गाएर एक्सप्रेसन गर्छन्। कतिले त्यो पीडा नाटक गरेर एक्सप्रेसन गर्छन्, एकदम आफूलाई लागिरहेको पीडा नाटक गरेर एक्सप्रेसन गर्छन्, एक्सप्रेस गर्छन्। कतिले नाटक गरेर एक्सप्रेस गर्छन्, कतिले गाएर एक्सप्रेस गर्छन्, कतिले नाचेर एक्सप्रेस गर्छन्। तर एक्सप्रेसन is needed, imperative. जसले एक्सप्रेस गरे उनीहरूले दुनियाँलाई इम्प्रेस गरे अन्ततः। याद राख्नुहोस्, जसले आफ्नो पीडालाई कलात्मक रूपमा एक्सप्रेस गरे उनीहरूले दुनियाँलाई इम्प्रेस गरिदिए। र जसले एक्सप्रेसन गर्न सकेन, घोसे मुन्टो लाएर मात्रै बसे, कोठामा मात्रै थुनिएर बसे, कसैलाई बोलेनन्, केही भनेनन्, यो मान्छेको एन्डिङ मानसिक अस्पतालमा भए। अतः यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ, हाम्रा छोराछोरीसम्म पुर्याउनुपर्छ, सबैलाई चेतना भया। किनकि यो भएन भने या त हामी मानसिक रोगी बनिदिन्छौँ या त हाम्रा प्यारा मान्छेहरू मानसिक रोगी बनिदिन्छन्। किनकि पीडाको बाढी हिजो पनि थियो, आज पनि छ, भोलि पनि आइरहन्छ। Can imagine, आज डेटिङमा गएको छोरा भोलि मानसिक रोगी भएर फर्किएको पनि देखेका छौँ। आज डेटिङमा गएकी छोरी भोलि मानसिक रोगी भएर फर्किएको पनि हामी देख्छौँ। र त्यो पालो सबैको भागमा छ क्या। त्यसकारण यति कुरा बुझ्नु भएन भने यो उठ्ने मान्छे सधैँको लागि मेटिनेछ। Thank you very much.